नमस्कार। साउन महिनामा भगवान शिवको आशीर्वाद कसरी प्राप्त गर्न सकिन्छ? साउन महिनामा भगवान शिवको आशीर्वाद कसरी प्राप्त गर्ने? आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा हामी यस उप महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, यो सिङ्गो ब्रह्माण्डलाई, यो सिङ्गो पृथ्वीलाई बुझ्ने दुईवटा विधि छ। एउटा शास्त्रीय विधि, जहाँ अध्ययन, अनुसन्धान, चिन्तन मनन गरेर बुझ्ने तरिका। अर्को चाहिँ स्वयंले अनुभव गरेर, आफैभित्र हेरेर स्वयंले अनुभव गरेर बुझ्ने तरिका छ। भगवान शिवलाई पनि यसरी नै मानिसहरूले बुझिरहेका छन्। एक हिसाबले मानिसहरूले भगवान शिवलाई शास्त्रहरू पढेर, मन्दिरमा पूजा गरेर, विभिन्न क्रियाकर्महरू गरेर, सांस्कृतिक रूपमा आदि इत्यादि रूपमा भगवान शिवलाई बुझ्ने प्रयास एक तहका मानिसहरूले गरिरहेका छन्। त्यसकारणले ठाउँ ठाउँमा भगवान शिवको मन्दिर देखिन्छ। अब अर्कोतर्फ मानिसहरू ध्यानमा बसेर साधना गरेर स्वयंभित्र, शास्त्र बिना स्वयंभित्र आफैलाई आफैभित्र शिव खोज्ने, शिवलाई बुझ्ने प्रयास भइरहेको छ। शास्त्रहरू प्रयोग गरेर, संस्कृति प्रयोग गरेर, मन्दिरहरू प्रयोग गरेर, पूजाआजा प्रयोग गरेर जुन भगवान शिवलाई बुझ्ने प्रयास छ, यो धार्मिक पाटो भयो। अब साधना गरेर, ध्यान गरेर भगवान शिवलाई बुझ्ने जो बाटो छ, जो पाटो छ, त्यो चाहिँ आध्यात्मिक भयो। अब यो दुईटामा आध्यात्मिक बाटो चाहिँ सर्वश्रेष्ठ हुन्छ। शास्त्रबाट मैले प्राप्त गरेको ज्ञान भन्दा बढी शक्तिशाली चाहिँ म आफैले अनुभव गरेर प्राप्त गरेको ज्ञान चाहिँ हुन्छ। तर यसो भन्दै गर्दाखेरि शास्त्रहरूले, हाम्रो धर्महरूले, संस्कृतिहरूले पनि हामीलाई भगवान शिवको आशीर्वादको महसुसै गराएको छ। यो पनि आफ्नो पक्षमा राम्रो छ। अब आध्यात्मिक पाटो बेग्लै छ। अब धार्मिक रूपमा मसँग भगवान शिवको त्यत्रो धेरै अनुभव छैन, त्यसकारणले त्यतातिर मैले अहिले केही कुराहरू सेयर गर्दिनँ। तर आध्यात्मिक रूपमा मसँग जे अनुभव छ त्यो चाहिँ म हजुरहरूसँग सेयर गर्छु। अब धार्मिक रूपमा भगवान शिवलाई यो साउन महिना खास गरी प्राप्त गर्नुको लागि चाहिँ यो जो चतुर्मास सुरु भयो, त्यहाँबाट भगवान विष्णु हरिशयनी एकादशीदेखि चाहिँ अब शयनमा जानुहुन्छ 4-5 महिनाको समय कार्तिकसम्म। अनि त्यतिन्जेलसम्म चाहिँ उहाँको सारा रेस्पोन्सिबिलिटी चाहिँ भगवान शिवलाई दिने चलन छ। अनि सोमबार चाहिँ शिवलाई जल चढाउने आदि इत्यादि हामीले गर्दै आएको, देख्दै आएको। यो आफ्नो बेग्लै पाटो छ, पूजा छ, आदि इत्यादि छ, पुराणहरू भन्ने, कथाहरू सुन्ने सुनाउने आफ्नो पाटो छ। यो पनि आफ्नो पाटो ठिकै छ। अब यतातिर मेरो धेरै अनुभव छैन। अब मैले हजुरहरूलाई सेयर गर्न खोजेको चाहिँ के हो भने आध्यात्मिक रूपमा भगवान शिवलाई हामीले कसरी चिन्ने र कसरी उहाँको आशीर्वाद प्राप्त गर्ने। मित्रहरू, भगवान शिव ध्यानको प्रतीक हुन्। एउटा बडो सुन्दर कहावत छ, ध्यानी नहीं शिव सार्छ ज्ञानी सा गोरख। ध्यानी नहीं शिव सार्छ ज्ञानी गोरख। शिव जतिको ध्यानी कोही पनि छैन, गोरख जतिको ज्ञानी कोही पनि छैन भनेर एकजना सन्त लालले बताइदिनु भयो। भगवान शिवलाई ध्यानको प्रतीकको रूपमा मानिन्छ। भगवान शिवको एक सुन्दर पुस्तक छ, दुर्लभ पुस्तक छ, जसको बारेमा धेरै मानिसहरूलाई थाहा छैन। त्यो पुस्तकको नाम हो विज्ञान भैरव तन्त्र। विज्ञान भैरव तन्त्र भन्ने एउटा पुस्तक छ, जहाँ भगवान शिवले माता पार्वतीलाई आशीर्वाद स्वरूप केही सन्देशहरू, प्रवचनहरू दिनुहुन्छ र त्यो किताबमा 112वटा ध्यानको विधि छ। त्यहीँबाट सारा ध्यानको उत्पत्ति भयो। त्यहाँ जो 112वटा ध्यान विधि छ, त्यही 112वटा ध्यान विधिमा आज संसारमा जति पनि ध्यानहरू चलेका छन् त्यो सबै त्यही भित्र अटाउँछ। त्यसकारणले ध्यानको प्रणेता चाहिँ भगवान शिव हुनुहुन्छ। भगवान शिव पछाडि भगवान बुद्धले ध्यानलाई अरू बढी प्रचलित गराइदिनु भयो, तर ध्यानको प्रादुर्भाव चाहिँ भगवान शिवबाट भनिन्छ। त्यसकारणले जगतको प्रथम सद्गुरु जगतगुरु भगवान शिव हो भनेर हामीले मान्ने गर्छौँ र यो यथार्थ पनि हो। अब त्यहाँनिर त्यो विज्ञान भैरव तन्त्रमा 112वटा ध्यान विधि सिकाएर भगवान शिवले आफूलाई ध्यानीको रूपमा प्रस्तुत गर्नुभयो। त्यसकारणले जो भगवान शिवसँग जोडिन चाहन्छ उसले ध्यान गर्नुपर्छ। जसले भगवान शिवको आशीर्वाद प्राप्त गर्न चाहन्छ उसले ध्यान गर्नुपर्छ, उसले ध्यानमा बुझ्नुपर्छ, ध्यानमै डुबुल्की मार्नुपर्छ। जुन दिन ध्यानमै डुबुल्की मारिन्छ त्यो दिन आफैभित्र शिवको आशीर्वाद हामीले महसुस गर्न सक्छौँ। स्वयं 112वटा ध्यान विधि जहाँ भगवान शिवले सूत्र रूपमा बताउनुहुन्छ, त्यसमा ती सारा कुराहरू सङ्ग्रहित छन्। त्यसकारणले भगवान शिवलाई ध्यानको प्रणेता, ध्यानको गुरु, गुरु मात्र होइन सर्वश्रेष्ठ गुरुको रूपमा मानिन्छ। जो शिवलिङ्ग छ नि मित्रहरू, बाहिर बजारमा शिवलिङ्ग छ, अब त्यसलाई मान्छेले आफ्नो आफ्नै रूपमा व्याख्या गरेका छन् अघि, तर त्यो शिवलिङ्ग भनेको चाहिँ, त्यो शिवलिङ्ग चाहिँ अन्तर्ज्योतिको प्रतिबिम्ब हो। जब मान्छे ध्यानमा बस्छ, ध्यान घटित हुन्छ, भित्र अन्तर्ज्योति प्रस्फुटित हुन्छ। त्यो अन्तर्ज्योति चाहिँ बाहिर पनि हामीले ज्योति हेऱ्यौँ भने होइन, कुनै ज्योति बल्यो, कुनै दियोमा दियो बल्यो भने त्यसको आकार चाहिँ अन्डाकार आकारमा हुन्छ क्या, शिवलिङ्ग आकारमा जस्तो हुन्छ। त्यही जब मान्छे ध्यानमा हुन्छ त ध्यानमा भइसकेपछि ऊ भित्र त्यो जो ज्योतिको अनुभव हुन्छ त्यो ज्योति चाहिँ ठ्याक्कै शिवलिङ्गको ओभल आकारमा हुन्छ। त्यही भएर त्यसलाई चाहिँ ध्यानलिङ्ग अथवा ध्यानको प्रतीक, अन्तर्ज्योतिको प्रतीकको रूपमा लिइन्छ। त एउटा लेटेस्ट कुरा पनि म हजुरहरूलाई सेयर गर्छु। रसियाका एकजना वैज्ञानिक क्रिलियन भन्नेले एकजना क्रिलियन फोटोग्राफी भन्ने निकाले है। त्यो क्रिलियन फोटोग्राफीले के गर्छ भने हाम्रो जो आभामण्डल छ त्यसको पनि नक्सा खिचिदिन्छ के। ध्यानमा बसेको बेलामा चाहिँ जब हामी ध्यानमा बस्छौँ अनि बाहिरको जो त्यो आभामण्डल छ त्यो चाहिँ ठ्याक्कै शिवलिङ्गको आकारमा आउँदो रहेछ। त्यो त पिक्चरै खिचेर दिइसके त। क्रिलियन फोटोग्राफीको विषयमा यहाँले बुझ्नुहोला, रसियाका एकजना वैज्ञानिकहरूले त्यसलाई आविष्कार गरे जसको चाहिँ आभामण्डलको पिक्चर खिच्न सकिन्छ। ध्यानमा बसेको मान्छेको चाहिँ त्यो जो आभामण्डल छ त्यो चाहिँ ठ्याक्कै शिवलिङ्गको आकारमा हुने रहेछ। अब ध्यानमा बसेको छैन, मनमा नाना थरी कुराहरू खेलिरहेको छ भने अब त्यस्तो मान्छेको चाहिँ त्यो कम्प्लिट पिक्चर नआउने रहेछ। त्यसकारणले त्यो जो लिङ्ग छ, शिवलिङ्ग छ, त्यो चाहिँ अन्तर्ज्योति ध्यानको प्रतीक हो। त्यो शिवलिङ्ग देख्ने बित्तिकै हामीले बुझ्नुपर्छ, यदि म पनि ध्यानमा उत्रिएँ भने म भित्रको अन्तर्ज्योति यस्तै गरेर उठ्नेछ त त्यसको मैले भित्र अनुभव गर्नेछु भनेर हामीले बुझे हुन्छ। त्यसकारणले हजुरहरूलाई मैले सेयर गर्नै पर्ने कुरा के हो भने यदि भगवान शिवको आशीर्वाद यो साउन महिनामा र जिन्दगीभर प्राप्त गर्नु छ भने ध्यानमा जोडिनुपर्छ, ध्यान गर्नुपर्छ। अब कुन ध्यान गर्ने त, कसरी गर्ने त भन्ने कुरा नि आउँछ। जो त्यो 112वटा ध्यान विधि छ, त्यहाँ एउटा बडो सुन्दर श्वाससँग जोडिएको ध्यान विधि छ जो भगवान शिवले माता पार्वतीलाई बताउनुहुन्छ। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, जब भित्र श्वास भित्र जान्छ, आफ्नो श्वास सँगसँगै भित्र जाऊ, आफ्नो श्वास सँगसँगै भित्र जाऊ। त्यो भित्र गएको श्वास बाहिर टर्निङ लिएर फर्किने बेलामा त्यहाँ एउटा पज आउँछ, स्टप आउँछ। त्यो स्टपमा आफ्नो सजगतालाई लगेर राख, आफ्नो ध्यान केन्द्रित गर, अनि फेरि श्वास बाहिर आउँछ। भित्र श्वास जान्छ, त्यहाँ एकदम छोटो सानो पज हुन्छ, अनि फेरि श्वास चाहिँ कहाँ आउँछ, बाहिर आउँछ। त्यो पजमा आफूलाई ध्यान केन्द्रित गर, त्यहाँनिर आफ्नो सजगता लगाऊ भनेर भगवान शिवले भन्नुहुन्छ। अब पछि भगवान बुद्ध आउनुभयो, बुद्धले आनापान सती भन्नुभयो, आउँदै जाँदै गरेको श्वासलाई ख्याल गर्ने। हजुरहरूलाई म यो श्वाससँग जोडिएको दुईटा ध्यान विधि सेयर गर्छु। पहिलो चाहिँ कहीँ चुपचाप शान्त बस्ने, गहिरो श्वास लिने दुई चार पटक, शरीरलाई सहज रूपले व्यवस्थित गर्ने, जुन आसनमा सजिलो लाग्छ त्यही आसनमा यहाँहरू सुखासनमा बस्न सक्नुहुन्छ, चेयरमा बस्न सक्नुहुन्छ, इभन गाह्रो छ भने शवासनमा खाटमा पल्टिन पनि सक्नुहुन्छ। जसरी सहज लाग्छ बस्ने, आँखालाई बन्द गर्ने, शरीरलाई सहज रूपमा राख्ने, अब गहिरो भित्र श्वास लिने र गहिरो प्रश्वास गर्ने, फेरि बाहिर श्वास फ्याँक्ने, लामो श्वास बाहिर फ्याँक्ने, भित्र श्वास जान्छ अनि बाहिर श्वास आउँछ। भित्र गएपछि त्यहाँ अलिकति पज हुन्छ, त्यो पजमा आफूलाई स्थिर राख्ने प्रयास गर्ने, त्यसप्रति सजगता अपनाउने प्रयास गर्ने। सुरु सुरुमा यो गाह्रो छ, यसलाई पक्रिन गाह्रो हुन्छ सुरु सुरुमा, तर बिस्तारै बिस्तारै त्यो सानो पजको ख्याल हुन थाल्छ। एउटा यो विधि भयो। अर्को बुद्धको आनापान सती, त्यसलाई पनि हामीले अभ्यास गर्न सक्छौँ। सिम्पली कहीँ आरामले बस्नुहोस्, भित्र गएको श्वाससँगै आफ्नो ध्यानलाई पनि भित्र लाने, फेरि बाहिर आउँछ श्वास, अनि श्वाससँगै बाहिर आउने, फेरि भित्र जाने श्वाससँगै, फेरि बाहिर आउने। यो श्वाससँग मनलाई टिकाइराख्ने, यो श्वाससँग मनलाई टिकाइरहने, मनलाई यो श्वासमा जोडिरहने। भित्र जान्छ मन पनि भित्रै गयो, बाहिर आउँछ मन पनि बाहिरै आयो, भित्र जान्छ श्वाससँगै मन पनि भित्र गयो। यो मन भाग्छ, एकैछिनमा थाहा नपाई कहाँ पुग्छ पुग्छ, फेरि पक्रेर लिएर आउने, फेरि ख्याल गर्ने। यसरी यदि हामीले यो एउटा सामान्य विधि, ध्यानको विधि हामीले सिक्यौँ भनेदेखि निश्चित रूपमा भगवान शिवको आशीर्वाद श्रावण महिनामा मात्र होइन, जिन्दगीभर प्राप्त गर्न सकिन्छ। त्यसकारणले भगवान शिवलाई बुझ्ने, भगवान शिवको आशीर्वाद महसुस गर्ने प्रमाणित विधि भनेको ध्यान हो। अन्य विधिबाट पनि मानिसहरूले आशीर्वादको महसुस गर्यो होला, मसँग त्यसको अनुभव छैन, तर मेरो आफ्नो अनुभव एकदमै सरल, घरमै बसी जहाँ पनि हुने। यसको लागि न तपाईँले नुहाएको हुन आवश्यक छ, न मुख धोएको हुन आवश्यक छ, न सरसफाइ त आवश्यक छ। तर कहिलेकाहीँ तपाईँ अपवित्र हुनुहुन्छ भने हाम्रो संस्कारमा कहीँ जुठो भयो भने त मन्दिर जान मिल्दैन नि, होइन, पूजापाठ गर्न मिल्दैन नि। त्यस्तो बेलामा पनि फेरि यो चाहिँ हेर्न मिल्छ, श्वासको काम चाहिँ गर्न मिल्छ। हाम्रो श्वास चाहिँ सधैँ पवित्र छ, यो कहिले अपवित्र छैन। शरीर अपवित्र हुन्छ, श्वास कहिले अपवित्र हुँदैन। हेर्नुहोस्, शरीर अपवित्र भएर मन्दिर जान मिल्दैन, पूजापाठमा बस्न मिल्दैन, तर श्वास चाहिँ कहिले पनि अपवित्र हुँदैन। श्वास सदा सर्वदा पवित्र छ, किनकि यो श्वास केवल कार्बन डाइअक्साइड र अक्सिजनको मात्र आते जाते होइन, यो स्वयं भगवान शिव हामीभित्र प्रभावित भइरहेको प्रमाण पनि हो, स्वयं परमात्मा उपस्थित रहेको यो प्रमाण पनि हो। त्यसकारणले हामीले भगवान शिवको आशीर्वाद प्राप्त गर्ने भने यो दुईटा ध्यान हजुरहरूले प्रयास गर्नुहोला, ध्यानमा जोडिनुहोला। निश्चित रूपमा भगवान शिवको अनुभव यहाँलाई स्वयंभित्र हुनेछ, आशीर्वाद यहाँले प्राप्त गर्न सक्नुहुनेछ। Thank you very much. भवतु सर्वमङ्गलम्।